फाइनल्ली साथीहरू, म चाहिँ यो डाँडा गाउँ पनि आइसकेँ। तपाईँहरू यति बलियो नहुने त कुरै भएन। ऊ त्यहाँ त के हो यार? छोरो नुहा हो? हो, यहाँ हेरेर भन्नु न। हो?
हो।
छोरो कति
A few moments later.
Hello guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु, बिहानै बिहानै स्टार्ट गरिसकेको छु। लगभग भनौँ न बिहानै भयो, 10-11 बजे भनेको बिहानै हो। सो तपाईँहरू कहाँदेखि र कसरी हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत बताउन सक्नुहुन्छ भने मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने आउँदो दिनहरूमा यस्तै खालका नयाँ नयाँ खालको नयाँ नयाँ दिनचर्याका साथ तपाईँहरू समक्ष म आइ नै रहनेछु। सो तपाईँहरूले एक लाइक चाहिँ गरिदिनु होला, किनभने मलाई चाहिँ यस्तै खालका भिडियोहरू बनाउनको लागि, अरू प्रेरित गर्नको लागि र मोटिभेसन मिल्नको लागि तपाईँहरूले एक लाइक मार्फत तपाईँहरूले चाहिँ मलाई सहयोग गर्न सक्नुहुन्छ भन्नाले उत्प्रेरित गर्न सक्नुहुन्छ भन्दै अब तपाईँहरूको लागि यो भिडियो। स्कुलबाट हजुर एकचोटि नाच्दै त त्यहाँ।
अलि बाटो नाचेर नाचिदिनुहोस् न।
नाच, नाच्दै त। किन नाचेको छ र यो?
ओ, भिडियो पछि। के भएको मम्मी?
होइन, मम्मीले ल्यायो।
चोकस हो यो।
चोकस।
मम्मी।
चोकस हो नि छोरो।
यतै।
किन यस्तो बेला नाच्छ छोरा?
मम्मीलाई खै चुप गराएर खानेकुरा किन्दैछ।
यो जुस किन त, यो मम्मी किने है।
हो।
यो चाहिँ
के भन्छ र? के भन्छ र?
ड्याडीलाई माया गर्नु पर्दैन अरे। अहिले पखाउने एकछिन। हात मुख धुने अनि खानु।
छोरोको रियाक्सन त डर आयो त। बाबा चोकस खाने अनि बदामको जुस। छोरो नुहा हो? हो, यहाँ हेरेर भन्नु न। हो?
हो।
छोरो कति
आफै नुहाएको धारा खोलेर खानु।
मम्मी नुहाउनु भयो?
ड्याडी।
हजुर।
आज मैले त्यो धाराको ठुलो नुहाएको मैले टाउकोमा।
हो? ए।
ड्याडी, हेर न यहाँ। ड्याडी, मैले धारामा, यहाँ मैले
हो? ए, ल।
चिया।
दुध जस्तै रहेछ है। राम्रोसँग बसेर खानु।
चिया हो छोरो?
बदामको जुस।
चिया।
यहाँबाट निस्किएको चिया हो। ओहो।
राम्रोसँग उता फर्केर खाऊ, उता हेर्नु।
यता राखौँ छोरो। ज्यादा नदिने चिया? ज्यादा नदिने?
अर्को मोबाइल खाइरहनु।
ल, अलिकति मलाई देऊ, ड्याडीलाई देऊ। ओके।
हजुर।
यो किन्दैन, कस्तो मिठो खायो।
ल, खाउनु, गिलास चुसी खाउनु पहिला।
ल, मैले
अलिकति मम्मी खान्छु नि, यो खानुहोस् न हजुर।
सबै भाँडै खान्छ हो। ल्याउनुहोस् भन्नुहोस् है।
ल, हेर्नु नि। ल, खाइदिनु के बिचरा। ल, खाऊ न, खाऊ। यहाँ हालिदिन्छु बरु। यस्तो।
राइट गाइज, म चाहिँ फाइनल्ली घरबाट निस्किसकेको छु। त्यही पनि डाँडा गाउँतिर जानको लागि बाटोमा तपाईँहरूले भ्यू देखिरहनु भएको छ, कस्तो हरियाली वातावरणदेखि लिएर हेर्नु न, कस्तो आनन्द आउने खालको वातावरण। कोही साथीहरू आइरहनु भएको छ फर्केर। सो यताबाट चाहिँ अब लेफ्ट टर्न गरेर चाहिँ म डाँडा गाउँतर्फ लम्किरहेको छु। सो यहाँको भ्यूहरू हेर्दै गर्दाखेरि हेर्नु न, कति आनन्द आउने खालको हरियाली वातावरण रहेको छ। तपाईँ हामीलाई फाइनली हामी दुईजना चाहिँ डाँडा गाउँ जाने भनेर निस्केको। सो डाँडा गाउँ जानुभन्दा पहिला यहाँको भ्यूहरू, वातावरणहरू, यो सल्लाहघारी हेरौँ न भन्दा होइन, हामी दुईजना चाहिँ यहाँ पसेको। सो यहाँ चाहिँ सल्लाहको रुखै रुख छ कि, आनन्द आउने खालको वातावरण त्यस्तै छ, बवालै छ, हेर्न पनि आनन्द आउने मनोरम वातावरण त्यत्तिकै छ। सो हामी दुईजना चाहिँ यहाँ मस्त घुम्न आइरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अलिकति डढेलो पनि लागेको छ, त्यही भएर यो अलिकति पुरा खुल्ला देखिरहेछ है, पुरा छ्याङ्ग छ नि त। सो ऊ त्यहाँ त के हो यार, के के देखिरहेको छु। अनि अब को भन्छ होला, अब असारको बिचबिचमा भएर नि होला नि है, पुरा हरियाली त्यस्तै छ। यतातिरको भ्यूहरू त्यत्तिकै बबाल बबाल छ भने तपाईँहरू देख्न सक्नुहुन्छ, यताको भ्यूहरू पनि त्यत्तिकै बबालै छ। सो भिडियोमा त यो सल्लाह पनि बाङ्गो बाङ्गो भए पनि सिधा सिधा देखिरहेको क्या, जस गजबै छ। यहाँ दाइहरू नै आउनुभएको रहेछ। सो हो ल ओके। अनि कहाँदेखि आउनुभयो?
हामी यता झोर।
झोरदेखि? ल हामी पनि यहाँ घुम्न आएको। पुरा यो चरा चुरुङ्गीको मात्रै आवाज आउँछ भने मान्छेको नि आवाज आउँदैछ। जस
चुस्ने चरादेखि लिएर सबै चरा खान्छ यता।
यहाँ चुस्ने चरा पनि छ है? चुस्ने चरा यो रुखको के बोक्रै चुस्छ है?
ए, सबै चुस्छ।
चुस्छ, चुस्छ। म चाहिँ चरा चुरुङ्गी भँगेरा भँगेरी सबै छन्।
लामखुट्टे पनि छन्।
लामखुट्टे त त्यो भित्रभित्रै छिर्छ नि।
जुगाले खानु यहाँ अरू भन्दा नि।
जुगा त झन् कहाँ कहाँ छिर्नेछ, कहाँ कहाँ छिर्नेछ के। ए ल, जस वन विहार गर्न नि मजै छ है। पहिला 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 त्यो स्वस्थानीतिर भन्थ्यो नि, पुरा वन विहार गर्दै गर्दाखेरि शिव र पार्वती चाहिँ पुरा वनमै हराएको थियो अरे क्या त्यो बेला। त्यस्तै हुने भयो, हामी दुईजना नि वन विहार गर्दा गर्दै वनतिर हराउने भयो। हामी उतातिर जाउँ न उता। फाइनली वन विहार गर्दै गर्दाखेरि नि कस्तो आनन्द आउने है, पुरा रुखै रुख, यो पुरा भिडियोमा त रुखमा बाङ्गो पनि सिधा देखेर चाहिँ। सो अब हामी यता गइसकेपछि हामी कता नारायणथानतिर निस्किन्छौँ है अब। ओके, यो साइक्लिङ गुडाउने बाटो यही हो क्या हो? यहाँ पुरै हिँड्छ नि मान्छेहरू हुर्र हुर्र पारेर। छ। मान्छेहरूलाई स्ट्रेस बढ्यो भने पनि टक्कै यहाँ आएर बस्दै गर्दाखेरि कस्तो स्ट्रेस पनि कम हुने खालको छ। सो मलाई पनि पुरा स्ट्रेस भइरहेको थियो, कम भइरहेको छ साथीहरू। सो तपाईँहरूले आउन सक्नुहुन्छ। हेर्नु न, पुरा असारको मध्य असार भएर पनि होला, लगभग असारको 15को हाराहारीमा रहेको छ। मध्य असारको बिचमा रहेको हुनाले पानी पनि परिरहेको छ, पर्न सुरु भइरहेको छ। सो असार लागेदेखि त्यति पानी त परेको थिएन। असारको दोस्रो हप्ता स्टार्ट भइसकेपछि चाहिँ पानी पर्नु स्टार्ट भइरहेको छ। सो त्यही भएर नि हरियाली भ्यूहरू त्यत्तिकै मजाको छ, हेर्नु न। ओहो। फाइनल्ली साथीहरू, म चाहिँ यो डाँडा गाउँ पनि आइसकेँ, तपाईँहरूले देखिरहनु भएको छ। सो उता उता चाहिँ कुहिरो लाएर पानी पनि पर्न लागेको रहेछ। यहाँबाट चाहिँ ऊ तल तलको भ्यूहरू मस्त देखिँदैछ कि, हेर्नु न, बब्बाल बब्बाल भ्यूहरू, पुरा घरहरू मस्त मस्त देखिँदैछ, बजार एरियाहरू। सो भने यता चाहिँ हाम्रो घरहरू पनि रहेछ, हेर्नु न, यता सानसानो घरहरू पनि रहेछ, उता बस्तीहरू पनि त्यत्तिकै रहेछ। भने अब यता वन जङ्गलहरू टन्न देख्न सक्नुहुन्छ, कस्तो मजाको हरियाली वन जङ्गलहरू रहेको छ, हेर्नु न, बब्बाल बब्बाल छ। सो पानी पनि पर्न लागिसकेको छ, अघि नै पानी कति आनन्द आइरहेको, चिसो हावा, पुरा त्यो गर्मीमा पाकेर बसिरहनु भन्दा त यस्तो ठाउँमा आएर मस्त आनन्दले हावा लिँदै गर्दाखेरि कस्तो अर्कै भाइब्स आइरहेको छ। सो फाइनली दुईजना चाहिँ यो डाँडा गाउँ पनि आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा यतातिर रिसोर्टहरू पनि रहेछ, ट्याक्क भ्यूहरू भने। अब यता चाहिँ हाम्रो चराई तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, बाख्रा कस्तो टन्नै रहेछ नि, बाख्रा पनि बब्बाल बब्बाल रहेछ यहाँ। अनि घाँसहरू पनि त्यत्तिकै बवाल। तपाईँलाई अघि नै मैले आउँदै गर्दाखेरि बाटोमा घाँसहरू पनि देखाइहालेँ। सो मैले भनि पनि सकेँ तपाईँहरूलाई। हेर्नु न कति राम्रो रमाइलो आनन्द आउने हरियाली घाँसको, घाँस त्यतिकै रमाइलो है, घाँसै घाँसै। अनि बाख्रा अनि यति चरन, त्यस्तो घाँसमा चरन गर्दै यति बलियो नहुने त कुरै भएन। हेर्नु न साथीहरू। सो हामी चाहिँ डाँडा गाउँमा पनि आइसकेका छौँ, तपाईँलाई अघि नै मैले भनिसकेँ। सो फेरि पनि म दोहोऱ्याएर भन्दैछु, यहाँबाट भ्यूहरू जति माथिको त्यति बवाल बवाल देखिँदैछ नि। यताबाट चाहिँ हाम्रो नुवाकोट बाटो रहेछ। यो बाटोहरू पनि यहाँ चाहिँ हिँडेरै जाँदैछ है, हिँडेर बाइकमा। यतै डाँडा गाउँको टक्क ऊहरू भइहाल्यो घरहरू। सो अघि यता पानी ठुलै आयो हजुर।
तर बाख्रा चर्दो रहन्छ। यो गरम गरम खायो भने एकैछिन आउँछ।
बाख्रा गोठालो जान पनि जोस रमाइलो हुन्छ। बाख्रा टक्क चरायो होइन, टक्क परिवार चाहिँ टक्क बाख्रा उता त्यहाँ त्यसरी छोड्ने यसरी, अनि यहाँ बसेर टक्क यस्तो डाँडामा टक्क यहाँ बस्ने ढुङ्गा ढुङ्गामा, अनि मस्त बाख्रा चराउनुको लागि ट्याक्क यस्तो हेर्न मजा आउँथ्यो कि। यहाँ त पुरा तार जाली पनि लगाएको छ नि त। सो अब अलिक उतासम्म जाउँ हेरौँ। अब यहाँ चाहिँ पुरा पानीको पाइपहरू पनि रहेछ, हेरौँ न कति राम्रो। यस्तो चिसो पानी खानु भएको थियो पुरा 5 वर्ष 10 वर्ष चाँडो मरिन्थ्यो भने चाँडो के अरे बढी बाँचिन्थ्यो होला कि, आयु नै बढ्थ्यो होला। सो के गर्ने अब, यता त मुहानै मुहान आयो नि पानीको। यस्तो टक्क वन वनमा हिँड्न पाए त बवाल हुन्थ्यो नि। फाइनली हामी चाहिँ डाँडा गाउँ पनि घुमेर सक्यौँ। जस डाँडा गाउँ चाहिँ मलाई बवालै रमाइलो लाग्यो कि, पुरा हरियाली त्यस्तै पुरा भ्यूहरू पुरै देख्न पाइने, पुरा भ्यूहरू मस्त देख्न पाइने। हेर्नु न पुरा यतातिर नि त्यस्तै राम्रो भ्यूहरू रहेको छ। अनि यतातिर नि त्यत्तिकै मौसमले नि पुरै साथ दिएको, पुरा गजब लाग्यो साथीहरू मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट मार्फत तपाईँहरूले चाहिँ सल्लाह सुझावको लागि बताउन सक्नुहुन्छ भन्दै भिडियो के कस्तो लाग्यो कृपया एक लाइक गरिदिनु होला। आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको नयाँ ठाउँको नयाँ प्लेसको नयाँ जानकारीको साथ म उपस्थित हुने नै छु। सो तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब पनि गरिदिनु होला। यस्तै खालका आउँदो दिनहरूमा रमाइलो रमाइलो खालको भिडियोहरू र मोटो भ्लगिङ सम्बन्धी भिडियोहरू तपाईँहरूले पाउन सक्नुहुन्छ भन्दै आजको लागि भिडियो के कस्तो रह्यो कृपया हेरेर यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सो भन्दै आजको लागि bye bye, see you